सबैले एउटा एउटै काम गरे भन्दा गराउँदाखेरि मलाई थाहा थियो कि त्यहाँबाटै कन्ट्रोलले छोड्ने हो हामीलाई यसरी मान्छे गुटुटु यसरी आएर भयो त।
छुट्यो।
यता छिराउनु पर्यो।
होइन, यहाँनिरबाट एउटा लिएर जाने होइन, त्यहाँनिर हाल्ने।
रोल नम्बर मेरो 70।
नेपालको संविधानमा हामीले राष्ट्रिय सभाको व्यवस्था गऱ्यौँ, प्रतिनिधि सभाको व्यवस्था गऱ्यौँ। राष्ट्रिय सभाले प्रतिनिधित्व गराउनै पर्ने त्यो क्षेत्र कसरी समेट्ने भन्ने कुराको परिकल्पना गऱ्यौँ र हामीले नयाँ संविधानमा पनि यो व्यवस्थालाई जोड्यौँ। एकल सङ्क्रमणीय प्रणालीलाई पनि हामीले जोड्यौँ र हिमाल, पहाड, तराई, मधेस, 125 जाति, 123 भाषा, लिङ्गीय समानतालाई पनि जोडेर हामीले निर्वाचनको परिकल्पना गऱ्यौँ। यो निर्वाचन साँच्चै सुन्दर प्रणाली छ। यदि यस्तो सुन्दर प्रणाली हामीले नअपनाएको भए पहिलो निर्वाचन म 46 सालको क्रान्ति पछाडि मैले परिकल्पना गरिरहेको छु, त्यतिखेर भिक्षु अशोक होस् र गोल्छे सार्की निर्वाचित हुने अवस्था मिल्यो। त्यो साँच्चै राम्रो प्रणाली थियो। अहिले पनि हामीले सोही खालको व्यवस्थापन नयाँ संविधानमा गऱ्यौँ, जुन संविधान सभाले बनाएको संविधानमा पनि हामीले त्यो प्रणाली गरेका छौँ। त्यसरी म नेपालको पूर्ण लोकतन्त्रलाई अझ सार्वत्रिक रूपले गरिखाने वर्गको हातमा पनि पुर्याउनको लागि मैले फेरि जोड दिन चाहन्छु, गरिखाने वर्गको, श्रम गर्ने वर्गको, प्राकृतिक वर्गको, अल्पसङ्ख्यकहरूको, पछाडि परेको क्षेत्रको प्रतिनिधित्व गराउनका यो प्रणाली जरुरी छ। र यो प्रणाली मात्रै होइन, प्रत्यक्षतर्फको निर्वाचन प्रणालीलाई पनि बदलेर वडा सदस्यसम्म, त्योभन्दा माथिका सबै निर्वाचनमा पनि उलट पुलट गर्नुपर्छ भन्ने दृष्टिकोण म राख्न चाहन्छु। होइन भने पूर्ण लोकतन्त्रको नाममा प्रतिनिधित्व गर्नेहरू चाहिँ पूर्ण लोकतान्त्रिक प्रणालीबाट पनि आउँछन्, तर वर्गीय प्रतिनिधित्वको सवाल कमजोर हुने भयो। उनीहरूको मात्रै निर्वाचित हुने अवस्था बन्यो भने के होला? त्यसैले निर्वाचनको प्रणालीमा ठुलो परिवर्तनको आवश्यकता छ, फट्को मारेर परिवर्तन गर्नुपर्छ भन्ने मैले देखिरहेको छु।
कति नम्बर हो? 103। 102 हो त्यहाँ त। 103 ए भक्तपुर झापिएपछि।
यहाँ आउनु, म यहाँ आउँ।
रोसी।
ल।
त्यो गोप्य भएको हुनाले भन्नु भएन, रिजल्ट परिणामले भन्ला। गोप्य मतदान भित्र गएर हाल्यौँ र यो आवधिक रूपमा हरेक दुई दुई वर्षमा गोला प्रथाबाट पहिलो पटक संविधान जारी भएपछि निर्वाचन भएको छ। यो निर्वाचनमा बागमती प्रदेशमा पहिलो पटक राष्ट्रिय सभाको लागि भोट हाल्यौँ।
आज प्रदेश नम्बर 3 को राष्ट्रिय सभाको यो महिला र अन्य समूहको दुईटा सिटका लागि मतदान भइरहेको छ र यो ललितपुर महानगरपालिकाको वार्ड नम्बर 4 को वाडा भवनको यो खुल्ला चौरमा दुईटा मतदान केन्द्र कायम गरिएको छ। प्रदेश सभा जम्मा 348 जना मतदाता हुनुहुन्छ यहाँ। 348 मतदाता मध्ये 110 मतदाता प्रदेश सभासद हुनुहुन्छ भने 238 स्थानीय निकायका पदाधिकारी हुनुहुन्छ। 110 मतदाता जुन प्रदेश सभाको मतदाताको मतभार 48 र स्थानीय निकायका पदाधिकारीको मतभार 18 कायम गरेको भएकोले हामीले दुईटा मतदान केन्द्र यहाँ कायम गरेका छौँ। र मतदान केन्द्र कमा प्रदेश सभाका सदस्यज्यूहरूले मतदान गर्नुहुन्छ भने मतदान केन्द्र खमा म मतदान अधिकृत छु र यहाँ स्थानीय निकायका पदाधिकारीले मतदान गरिरहनु भएको छ। र हाम्रो मतदान 10 बजेबाट एकदम एकुरेट 10 बजेबाट सुरु भएको थियो। अहिले 2.5 घन्टाको समय व्यतीत हुँदा हाम्रो जम्मा 161 मत चाहिँ यहाँबाट खसिसकेको छ 238 मध्ये र त्यसमा 98 जना पुरुष र 97 जना महिला भोटरले यहाँबाट मतदान गरिसक्नु भएको छ भने प्रदेश सभासदको जुन 110 मतदाता निर्वाचक मण्डल हुनुहुन्थ्यो उहाँहरू मध्येबाट 66 भोट अहिले खसिसकेको अवस्था छ र 4 बजेसम्ममा हामीले यहाँ चाहिँ सम्पूर्ण मतदाताहरू आएर भोट चाहिँ।
भइसक्यो यहाँ। यहाँ बाँकी छ नि।